नमस्कार, हार्दिक स्वागत गर्दछौँ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल सुन्दै रहनुभएका तपाई सम्पूर्ण प्रिय भाइ बहिनीहरूलाई धेरै धेरै माया अनि मिठो सम्झना छ है। आजको बालबाटिका कार्यक्रमबाट प्रविधि संयोजनका दाजुहरू रामकृष्ण शाह, पुष्परत्न बज्राचार्यसँगै यो कार्यक्रम सञ्चालक दाजु बलराम कोइरालाको तर्फबाट प्रिय भाइ बहिनीहरू, तपाई यो समय यति बेला के गर्दै हुनुहुन्छ होला? सन्चै हुनुहुन्छ नि? यो समय चिसो मौसमको समय हो। यो समयमा कति ठाउँमा अत्याधिक चिसो बढ्दैछ अनि तराईका विभिन्न ठाउँमा शीतलहर पनि चलिरहेको छ। यस्तो चिसो समयमा तपाईहरूले खानपानदेखि लगाउने लुगा कपडामा समेत विशेष ध्यान दिनुपर्छ है। तपाईमध्ये कतिजना भाइ बहिनीहरू त अतिरिक्त पढाइ अतिरिक्त समयमा हुनुहुन्छ होला यति बेला। साँझ बिहान हिँड्दा न्याना अनि ताता कपडा अनि खानपानमा तातो र झोलिलो कुरा खान नबिर्सिनुहोला है। चिसोको कारण रुगाखोकी जस्ता रोगले सताउन सक्छ, ख्याल गर्नुहोला है। यो समयमा अभिभावकले पनि आफ्ना नानी बाबुहरूलाई विशेष ध्यान दिनुहोला। प्रिय भाइ बहिनीहरू, तपाईहरूको सृजनशीलता, कला, साहित्य र प्रेरणादायी विचार अनि प्रतिभा लगायत विविध विचार प्रस्तुत गर्नेछौँ। प्रिय भाइ बहिनीहरू, तपाईहरूको सृजनशीलता, कला, साहित्य, प्रेरणादायी विचार, प्रतिभा लगायत विविध विचार प्रस्तुत गर्ने एउटा साझा चौतारी भनेको बालबाटिका कार्यक्रम हो, जहाँ खुलेर तपाई हामी बीच आफूभित्र भएका अन्तर्मनका विचार सृजनाका पाटा तथा बाटामा रहेर कुराकानी गर्ने गर्छौँ। हामी तपाईहरूका विद्यालयमै आएर विविध प्रस्तुतिहरूका बारेमा कुराकानी गर्ने गर्छौँ अनि तपाईका कला र सृजनाका प्रस्तुतिहरू सुन्ने र सुनाउने पनि गरेका छौँ। यो हो बालबाटिका कार्यक्रम। सोमबारको यो बालबाटिका कार्यक्रमको आजको श्रृङ्खलामा पनि सदाझैँ हामी भाइ बहिनीहरूसँग गरिएको कुराकानीका साथमा उपस्थित भएका छौँ। आज पनि हामी बालबाटिका कार्यक्रममा तपाईसँग भने टेलिफोनमा कुराकानी गरेका छौँ। यो कुराकानी 6 वर्षका एकजना भाइ आदर्श सापकोटा हुनुहुन्छ, उहाँसँग गरिएको कुराकानी अब हामी तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। नमस्कार, तपाईलाई हार्दिक स्वागत छ बालबाटिका कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यति मिठो स्वरमा बोल्ने सानो मान्छेको नाम चाहिँ के हो?
आदर्श सापकोटा,
आदर्श सापकोटा। आदर्श सापकोटाको घर कता हो?
नवलपुर, मध्यबिन्दु 12, तमासपुर।
ए, अहिले कहाँ बस्नुहुन्छ आदर्श तपाईँ यति बेला?
तमासपुरमा।
ए, अहिले तपाईँ कति कक्षामा पढ्नुहुन्छ? सानो मान्छे हुनुहुन्छ, मिठो स्वर सुन्यौँ हामीले। तपाईँ कति कक्षामा पढ्नुहुन्छ हामीलाई बताउनु त?
म एक कक्षामा पढ्छु।
कक्षा 1मा पढ्नुहुन्छ।
हजुर।
अनि हजुरको विद्यालयको नाम चाहिँ के पर्यो?
विद्यालयको नाम तरुङखोला इङ्ग्लिस सेकेन्डरी स्कुल,
तपाईँको विद्यालय कुन ठाउँमा पर्छ?
नवलपुर।
नवलपुरमै पर्छ।
हजुर।
आदर्श, तपाईँ अहिले कति वर्षको हुनुभयो?
म त 6 वर्षको भएँ।
ए, 6 वर्ष पुग्नुभयो।
हजुर, 7 को लाग्न लाग्छु।
ए, 6 वर्ष पुरा भएर 7मा पुग्न लाग्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँको घरमा कतिजना सदस्य हुनुहुन्छ?
8।
8जना हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँ संयुक्त परिवारमा हुनुहुन्छ है?
हजुर।
हजुर, तपाईँको घरमा भएका सदस्यहरूको नाम हामीलाई बताउन सक्नुहुन्छ त?
हस्, सक्छु।
भन्नुहोस् त।
हजुरबुवा इन्द्रमणि सापकोटा, हजुरबा दिनानाथ सापकोटा, अनि बा इन्द्रमणि सापकोटा, आमा मथुरा सापकोटा, बाबा हरिहर सापकोटा, मम्मी रमा कण्डेल सापकोटा, अङ्कल अनन्तराम सापकोटा, कान्छी अमिका सापकोटा, म आदर्श सापकोटा।
हजुर। ल, आदर्श सापकोटा सबभन्दा सानो मान्छे हो घरको सदस्यमा।
हजुर।
अनि तपाईँको बुवा मम्मीको नाम बताइदिनु त फेरि हामीलाई, उहाँ के गर्नुहुन्छ?
उहाँको नाम त के अरे, बाबाको नाम हरिहर सापकोटा, मम्मीको नाम रमा कण्डेल सापकोटा, अनि मम्मी पचुकल हुन्छ, बाबा घरमा हुनुहुन्छ।
ए, बाबा चाहिँ घरमै हुनुहुन्छ, मम्मी विदेश हुनुहुन्छ।
हजुर।
हजुर। आदर्श, तपाईँ त सानै हुनुहुन्छ, विद्यालय जान मन लाग्छ कि घरमै परिवारसँगै बस्नु जस्तो लाग्छ?
विद्यालय गएर अनि आउँछु, अनि परिवारसँग बसिहाल्छु नि।
ए, विद्यालय चाहिँ जान मन लाग्छ है?
हजुर।
नजाउँ जस्तो घरमै बसौँ, सानो हुनुहुन्छ घरमै बसौँ जस्तो लाग्दैन है? आदर्श बेलुकी कति बजे सुत्ने गर्नुहुन्छ अनि बिहान कति बजे उठ्नुहुन्छ?
बेलुकी के अरे 8 बजे सुत्छु अनि बिहान 6 बजे उठ्छु।
आफै उठ्नुहुन्छ कि बाबाले बोलाइदिनु पर्छ?
अङ्कलले। अनि के अरे बिहान उठेर बिस्तारा पटाउँछु अनि हातमुख धुन्छु, खाजा खान्छु अनि लेख्छु अनि पढ्छु अनि भात खाएर स्कुल जान्छु।
ए त्यो सबै आफै गर्नुहुन्छ? आदर्शको विद्यालयमा कतिजना अनि कस्ता कस्ता साथी हुनुहुन्छ?
30वटा साथी छन् अनि राम्रा र राम्रा।
राम्रा साथी हुनुहुन्छ है?
हजुर।
अनि साथीहरू बिचमा मेलमिलाप हुन्छ कि कहिलेकाहीँ झगडा पनि गर्नुहुन्छ? झगडा गर्नुहुन्न है? आदर्श, तपाईँलाई सबभन्दा मनपर्ने कुरा चाहिँ के के हुन्?
गीत भजन।
ए, गीत भजन आउँछ है हजुरलाई?
हजुर।
अनि तपाईँ कति समय पढ्नुहुन्छ आदर्श?
1 बजीतिरबाट अनि 3 बजीसम्म।
ए, 1 बजेदेखि 3 बजेसम्म पढ्नुहुन्छ?
हजुर।
हजुर, पढाइमा अप्ठ्यारो लागेमा वा नबुझेमा के गर्नुहुन्छ तपाईँ?
कान्छीलाई र अङ्कललाई सोध्छु नबुझेको।
ए, नबुझेको अनि स्कुलमा सर म्याडमलाई सोध्नुहुन्न?
अनि के अरे स्कुलमा आएन भने सर र म्याडमलाई सोध्छु।
हजुर।
हाम्रो स्कुलमा त सर के अरे मिसले पढाउनुहुन्छ।
ए, मिसले पढाउनुहुन्छ अनि जान्नु भएन बुझ्नु भएन भने मिसलाई सोध्नुहुन्छ है?
हजुर।
आदर्शलाई विद्यालयमा शिक्षक शिक्षिका र साथीहरूले के भन्नुहुन्छ?
आदर्श।
आदर्श भन्नुहुन्छ?
हजुर।
अनि यति सुन्दर नाम अनि हजुरको यति मिठो आवाज छ, यो नाम चाहिँ कसले राखिदिएको होला आदर्शलाई थाहा छ?
कान्छी।
कान्छीले?
हजुर।
आदर्श ठुलो भएपछि के बन्छु भन्ने लक्ष्य राख्नु भएको छ?
पाइलट।
ए, पाइलट बन्नुहुन्छ?
हजुर।
अनि पाइलटले के काम गर्छ थाहा छ आदर्श? भनिदिनु त हामीलाई।
एरोप्लेन चलाउँछ।
एरोप्लेन, आकाशमा उड्ने एरोप्लेनलाई चाहिँ पाइलटले चलाउनु पर्छ है?
हजुर।
आदर्श खाली समयमा के के कुरामा व्यस्त हुनुहुन्छ?
खेल्छु, हजुरबासँग भजन गाउँछु, परिवारसँग बस्छु।
विशेष चाहिँ खेलमा चाहिँ रुचि आदर्शको केमा छ?
Badminton, cricket.
ए, ब्याडमिन्टन, क्रिकेट कोसँग खेल्नुहुन्छ?
सुशान्त, सन्जा, निश्चल।
हजुर। अनि तपाईँ फुर्सदमा मोबाइल चाहिँ कतिको चलाउनुहुन्छ?
धेरै त चलाउँदिनँ, अनि ल्यापटप एकैछिन चलाउँछु अनि मोबाइल एकैछिन चलाउँछु अनि होमवर्क गर्छु, पढ्छु।
ए, आदर्शलाई ल्यापटप कम्प्युटर चलाउन पनि आउँछ? अनि आदर्शलाई थाहा छ नि धेरै मोबाइल हेर्दाखेरि चाहिँ हामीलाई कस्तो असर गर्छ, बालबालिकाहरूलाई चाहिँ कस्तो असर गर्छ भन्ने कुरा थाहा छ?
हजुर।
आदर्श, तपाईँसँग भएको प्रतिभा हामी केही सुन्न सक्छौँ? के सुनाउन सक्नुहुन्छ हामीलाई? हामी अनि सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल सुन्दै रहनुभएका तपाईँ जस्तै थुप्रै भाइ बहिनी हुनुहुन्छ यति बेला होइन, उहाँहरूलाई तपाईँसँग भएका प्रतिभाहरू सुनाउन सक्नुहुन्छ, के सुनाउन चाहनुहुन्छ?
हजुर। भजन।
भजन। भजन गाउन आउँछ तपाईँलाई? ल सुनाउनु त, हामी तपाईँको भजन सुन्न आतुर छौँ।
जाउन कृष्ण वृन्दावन गाई चराउन लाए, जाउन कृष्ण वृन्दावन गाई चराउन लाए, गराउन नि बाँकी काम घरै फर्की आए, गराउन नि बाँकी काम घरै फर्की आए, हिजो नि गएनौ एक्लै बनायौ, हिजो नि गएनौ एक्लै बनायौ, भन कृष्ण मेरो माया कता खनायौ, भन कृष्ण मेरो माया कता खनायौ, हिजो नि गएनौ एक्लै बनायौ, हिजो नि गएनौ एक्लै बनायौ, भन कृष्ण मेरो माया कता खनायौ, भन कृष्ण मेरो माया कता खनायौ।
यो कृष्ण भजन सुनाउनु भयो हामीलाई, यो तपाईँले कसरी गाउन सिक्नुभयो आदर्श?
हजुरबुवा र बाले।
हजुरबुवाले पनि भजन गाउने गर्नुहुन्छ है?
हजुर। हजुर।
अनि उहाँसँगै तपाईँले गाउनु भएको भजन हो यो?
हजुर।
हजुर, अर्को कुनै अर्को भजन अथवा गीत सुनाउन सक्नुहुन्छ हामीलाई?
हजुर।
सुनाउनु त।
एक दिन त जानियो संसार छोडेर, पिन्जरा तोडेर पन्छी उडेर, धन र सम्पत्ति खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर न पर भर न पर जान्छ पन्छी उडेर घुँडा चोडेर, भर न पर भर न पर जान्छ पन्छी उडेर घुँडा छोडेर। म हजुरलाई एउटा उस सुनाउँछु है।
ल सुनाउनु न, सुनाउनु, तपाईँको हामी धेरै सुन्न इच्छुक छौँ।
कर्पूर गौरम करुणावतार संसार सारम भुजगेन्द्रहार सदा वसन्तं हृदयारविन्द भवं भवानी सहितं नमामि।
ल धन्यवाद। अरू केही छ भन्नु?
चकराभिसेवितं कपिचदम्बो फलचारुवाचन उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
हजुर, आदर्शले हामीलाई निकै मिठो भजन अनि एकदम मार्मिक भजन सुनाउनु भयो। अनि आदर्शलाई कुनै बाजा बजाउन पनि आउँछ कि भजन गाउन मात्रै आउने हो?
बाजा बजाउनु पनि आउँछ।
के के बजाउनुहुन्छ?
मादल, खैजडी, मजुरा,
ए मादल, खैँचडी यी सबै बजाउनुहुन्छ?
हार्मोनियम। हजुर।
हजुर। अनि तपाईँले यो बजाउन चाहिँ कसरी सिक्नुभयो?
बुवा हजुरबाले सिकाउनु भएको थियो।
ए बुवा हजुरबाले घरमा भजन मादल खैँचडी बजाएर भजन गाउनुहुन्छ, अनि त्यसमा तपाईँ पनि सहभागी हुनुहुन्छ?
हजुर। हजुर।
अनि आदर्शलाई नाच्न पनि आउँछ कि आउँदैन?
आउँछ।
नाच्नु पनि हुन्छ है?
हजुर।
ल खुसी लाग्यो आदर्श, खुसी लाग्यो तपाईँका कुरा सुन्दा।
अलिअलि।
अनि आदर्शलाई सबभन्दा बढी मनपर्ने खानेकुराहरू चाहिँ के के हुन्?
स्याउ, सुन्तला, भात, दाल, साग।
ए सबै खानुहुन्छ?
हजुर।
अनि खानेकुरामा मलाई यो मिठो लागेन यो खान्न भनेर घरमा बाबासँग, अङ्कलसँग, आन्टीसँग तपाईँ अलिकति गुनासो पनि गर्नुहुन्छ कि झैझगडा पनि गर्नुहुन्छ कि खुसी साथ खानुहुन्छ?
खुसी जात।
खुसी साथ खानुहुन्छ है?
हजुर।
हजुर। आदर्श, तपाईँ परिवारसँग कतै घुमघाम गर्न जानुभएको होला अवश्य होइन?
हजुर।
अनि घुम्न गएको ठाउँको बारेमा?
बुटोल गएको छु अङ्कलसँग, कलेज गएको छु, अफिस गएको छु अङ्कलसँग।
ए बुटवल पनि जानुभएको छ?
हजुर। मौला कालिका पनि गर्छु।
ए मौलाकालीका मन्दिर पनि पुग्नु भएको छ?
हजुर।
हजुर, मौलाकालीका मन्दिरको बारेमा हामीलाई छोटो जानकारी गराउन सक्नुहुन्छ? तपाईँले केही बुझ्नुभयो त्यहाँ? थाहा भएन है? तपाईँलाई अन्य ठाउँमा घुमेको कुनै अविस्मरणीय याद छ, हामीलाई सुनाउन सक्नुहुन्छ? अनि तपाईँ जस्तै रेडियो नेपाल सुन्दै रहनुभएका भाइ बहिनीहरूले पनि सुन्न चाहनुहुन्छ तपाईँ घुमेको ठाउँ अनि त्यहाँ घुम्दाका अनुभवहरू सेयर गरिदिन सक्नुहुन्छ त? भन्नु त हामीलाई त्यहाँको बारेमा छोटो जानकारी गराइदिनु त, केही छ भने, तपाईँले सम्झन लायक कुराहरू छ भने। ठिक छ। आदर्श, बाहिरका कुराहरू चक्लेट, चाउचाउ, कुरकुरे जस्ता जङ्क फुड खाने गर्नुभएको छ कि छैन? खानु भएको छैन है? अनि खायो भने के असर गर्छ थाहा छ? सुन्नु भएको छ?
सुन्न त सुन्यो, पेट दुख्छ भन्नुहुन्छ के अरे।
खानु हुँदैन है, धेरै खानु हुँदैन। सानो मान्छेहरूले बाहिरका जङ्क फुड, कुरकुरे, चाउचाउहरू खायो भने स्वास्थ्यलाई असर गर्छ, खानु हुँदैन।
हजुर।
घरमै तयार भएका खानाहरू खाँदा उपयुक्त हुन्छ, स्वास्थ्य राम्रो हुन्छ है।
हजुर।
हजुर। अनि आदर्शलाई म अन्त्यमा सोध्छु, बालबाटिका कार्यक्रम मार्फत केही भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँले हाम्रो कार्यक्रम मार्फत केही भन्न चाहनुहुन्छ? केही भन्नुहुन्न?
बालबाटिका कार्यक्रममा बोल्ने अवस्था दिनुभएकोमा धन्यवाद।
ल धन्यवाद।
धन्यवाद।
हवस् त प्रिय भाइ बहिनीहरू, कक्षा 1 मा अध्ययनरत सानो भाइ आदर्श सापकोटासँग गरिएको यिनै रमाइला रमाइला कुराकानीसँगै आजको बालबाटिका कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। अब हामी अर्को हप्ता यस्तै विषयमा रहेका अन्य भाइ बहिनीहरूसँग गरिएको कुराकानीमा आधारित बालबाटिका कार्यक्रममा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधि संयोजनका दाजुहरू पुष्परत्न बज्राचार्य, रामकृष्ण शाहसँगै यो कार्यक्रम सञ्चालक दाजु बलराम कोइराला पनि बिदा माग्छौँ। नमस्कार। तपाईँ रेडियो नेपाल सुन्दै रहनुहोला।